चाहन्छौँ। मैले अघि भन्दै थिएँ, शक्तिशाली परमेश्वरको आराधना गर्ने मान्छेहरूमा के हुन्छ? शक्तिशाली हुन्छ।
Amen, amen.
हालेलुया। गरिबको पछि लाग्यो भने गरिब हुन्छ भन्ने भनाइ छ, तर त्यसलाई हामीले अन्यथा रूपमा नलिउँ। तर हाम्रो परमेश्वर चाहिँ फेरि धनी हुनुहुन्छ। हालेलुया, हालेलुया। आज हामी विशेष सेवामा भएको कारणले आज हाम्रो सेवा अलिक छिटो सम्पन्न हुनेछ। त्यसपछि हामी नजिकको पार्कमा हाम्रो गेट टुगेदर फेलोसिप भएको हुनाले त्यसमा हामी सबै सहभागी हौँ। म तपाईँलाई त्यसमा पनि स्वागत गर्न चाहन्छु। तर आज हामी एउटा विशेष खण्डबाट हेरौँ प्रभुको वचनमा कि प्रभुको वचनले आज हाम्रो निम्ति के भन्न चाहनुहुन्छ परमेश्वर। रोमीको 8 अध्याय आउनुहोस्, हामी रोमीको 8 अध्यायबाट हेर्नेछौँ केही पदहरू। म तपाईँलाई धेरै समय लिने छैन, 15-20 मिनट आज लिनेछु। Thank you Lord. यदि मेरो वचन धेरै लामो भयो भने तपाईँले मलाई साइन गरिदिनुहोस्। Hallelujah, thank you Lord. धन्यवाद दिन्छु प्रभु, आजको दिन तपाईँलाई महिमा होस्। आज हामीले तपाईँको महिमा गर्न पाएका छौँ, तपाईँलाई प्रशंसा गर्न पाएका छौँ। हामीले तपाईँलाई उचालिएर तपाईँ उचालेको होइन, तर तपाईँ अलरेडी पहिले नै तपाईँ उचालिएको परमेश्वर प्रभु हुनुहुन्छ। जब तपाईँ क्रुसमा देहत्याग गर्नुभयो, प्राण दिनुभयो, रगत बगाउनु भयो अनि बौरी उठ्नुभयो मृत्युबाट, त्यसै दिन तपाईँ उचालिनु भएको छ। आज उचालिनु भएको परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि हामी तपाईँलाई त्यस्तो परमेश्वर तपाईँलाई हामी आराधना गर्न पाएकोमा आज हामी धन्यवादी छौँ। आजको वचन हामी तपाईँबाट सुन्न चाहन्छौँ प्रभु, तपाईँको अगुवाई हामी चाहन्छौँ। हाम्रो बिचमा तपाईँले बोल्नु पर्ने र गर्नुपर्ने काम गरिदिनुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ आराधना गर्नुहुन्छ, म तपाईँलाई के भन्न चाहन्छु भने नि, यो मेरो भित्र हृदयको एउटा आवाज हो, तपाईँ आराधना गरे जस्तो गर्नु पर्यो।
Yes.
तपाईँ शक्तिशाली परमेश्वरको आराधना गरे जस्तो गर्नु पर्यो। किन तपाईँ आएर चाहिँ झुक्राएर बस्नुहुन्छ जबकि तपाईँको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ? हालेलुया, हालेलुया। शक्तिशाली परमेश्वरको आराधना गरिराखेको छ, मान्छे चाहिँ झुक्राइराखेको छ। भएन सत्यतामा आधारित आराधना। तपाईँ जब सत्यतामा आराधना गर्नुहुन्छ, तपाईँ उफ्रनु पर्यो, कराउनु पर्यो, तपाईँ उफ्रनु पर्यो, जम्प गर्नु पर्यो, किनभने तपाईँको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया, हालेलुया। म त भित्र आत्मा मात्र आराधना गर्छु, बाहिर चाहिँ गर्दिनँ। होइन, त्यस्तो हुन सक्दैन आराधना, त्यस्तो हुन सक्दैन आराधना। जब तपाईँ आफ्नो बाउको सामु हुनुहुन्छ भने तपाईँलाई ढुक्क हुन्छ, तपाईँ उफ्रन सक्नुहुन्छ, तपाईँ कराउन सक्नुहुन्छ, किनभने तपाईँ आफ्नो बाबुको सामुने हुनुहुन्छ। केही पऱ्यो भने बाबुले लडिदिन्छ।
Yes. Amen. Yes.
आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही छ प्रियहरू, तपाईँ र म जब प्रभुको सामु आउँछौँ, तपाईँको डर, शरम, लाज, अप्ठ्यारो, बाधाहरू हानिदिनुहोस् अर्कोतिर, पल्लो डाँडामा पुग्ने गरी उफ्रनुहोस्। त्यसपछि, किनभने तपाईँको छुटकाराको दिन, किनभने तपाईँको बलको दिन, सामर्थ्यको दिन तपाईँले पाइसक्नु भएको कुरा आज छ।
Yes. Yes. Amen. Amen.
हालेलुया। प्रभुले ताली बजाएर धन्यवाद। आज म तपाईँहरूलाई छोटो वचन रोमीको 8 अध्यायबाट भन्न चाहन्छु। रोमीको 8 अध्याय चाहिँ मेरो वान अफ the favourite को पनि फेभरेट अध्यायमा पर्दछ। रोमीको किताब 8 अध्यायमा मलाई मनपर्ने खण्डहरूमध्ये एक दुईवटा कुराहरूबाट तपाईँलाई बताउन चाहन्छु। रोमी 8 अध्यायको 14 पद यदि हामीले हेर्छौँ भने यहाँनिर यसरी लेख्दछ, रोमी 8 अध्यायको 14 पदमा, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। हालेलुया, हालेलुया। किनभने जो सबैजना परमेश्वरको आत्माद्वारा डोर्याएका हुन्छन् उनीहरू चाहिँ परमेश्वरका सन्तान हुन्।
Yes. Amen. Amen.
परमेश्वरको साँचो सन्तान हुनको निम्ति परमेश्वरको साँचो, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रहलाई अनुभव र उपभोग गर्नको निम्ति तपाईँ र मैले परमेश्वरको सन्तान हुनु पर्दछ। परमेश्वरको सन्तान जस्तो आफूले आफूलाई पाउनु पर्दछ। हालेलुया, हालेलुया। तपाईँहरू देख्नुहुन्छ कतिजना मानिसहरू शाही घरानामा जन्मेर प्रिन्स र प्रिन्सेस भएर पनि उनीहरू बेकारको जिन्दगी जिरहेका हुन्छन्। उनीहरूलाई थाहा छैन प्रिन्स र प्रिन्सेस भनेको के हो। उनीहरू साधारण नर्मल मान्छेले गर्ने व्यवहारहरू, उनीहरूले बोल्नुपर्ने कसरी आउँदैन, उनीहरूले व्यवहार गर्नुपर्ने कसरी आउँदैन, उनीहरूले जीवन कसरी जिउनु पर्ने आउँदैन। अनि त्यो नआएको कारणले त्यो शाही घरानामा जन्मेर पाउनुपर्ने प्रिभिलेजहरू हुन्छन्, सुनौलो मौकाहरू हुन्छन्, उनीहरूले त्यो गुमाइराखेका छन्, सम्मानहरू गुमाइराखेका छन् यो संसारमा। हालेलुया, हालेलुया। परमेश्वरको सन्तान भएर हामीले परमेश्वरको आशिषलाई उपभोग गर्न सक्छौँ। Thank you Lord. जतिजनाले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तर फेरि आज एउटा अर्को पदमा हामी देख्दछौँ, जो सबै जतिजना परमेश्वरको आत्माद्वारा डोर्याएका हुन्छन् उनीहरू परमेश्वरको सन्तान हुन्छन्। Thank you Lord, thank you Lord. परमेश्वरको आत्माद्वारा डोर्याइनु विश्वास गरेर मात्रै पुग्ने रहेनछ। विश्वास गरेर हामी स्वर्ग जान्छौँ, हाम्रो नाम लेखिन्छ, तर पृथ्वीमा जिउनको निम्ति विश्वास गरेर मात्रै हुँदैन। हामीले आफूलाई विश्वासमा वृद्धि गर्नुपर्छ, विश्वासमा बढ्नुपर्छ। परमेश्वरको सन्तान भएको कुरा हामीले आफूले आफूलाई पाउनुपर्छ।
Yes, amen, amen.
कसरी पाउनेछ त्यो सत्यतालाई, त्यो कुरालाई? तपाईँले परमेश्वरको आत्माद्वारा तपाईँ डोरिनुपर्छ। हालेलुया, हालेलुया। जब म एक दिन, आजभन्दा 8-10 वर्ष अगाडिको कुरा थियो, म मेरो रुममा म एक रात सुतिराखेको थिएँ, परमेश्वरले मलाई एउटा वचन देखाउनु भयो। आज म तपाईँलाई त्यो वचनको बिच बारेमा पनि कुरा गर्न चाहन्छु। त्यो चाहिँ के भने रोमी 8 अध्यायको 9 र 10, हामीले सबैले पढौँ यदि सम्भव छ भने। रोमी 8 अध्यायको 9 र 10। ओके, हामीले सबैले पढौँ। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारण तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छन्, जिउँदो हुन्छन्, जिउँदो हुन्छन्। हालेलुया। गएको हप्ता मैले एक दुईवटा कुरा बताएको थिएँ। गएको हप्ता हो कि योभन्दा अगाडिको हप्ता हो। दुई प्रकारका विश्वासीहरू, एउटा चाहिँ प्रशस्तमा जिरहेका विश्वासीहरू र अर्को चाहिँ बल्ल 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 पुगेर जिरहेका विश्वासीहरू। हालेलुया। तर बाइबलले यहाँ के बताउँदछ भने, यदि के भन्छ, यदि परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पवित्र आत्मामा हुन्छौ। दुई प्रकारका कुराले मान्छेलाई जियाइराखेका छन् आज। एक प्रकारका कुराले विशेष गरी त्यो चाहिँ पापमय स्वभाव, सिनफुल नेचरले मानिसहरूमा किन नकारात्मक कुराहरू आउँदछ, किन उनीहरू असफलताको कुराहरू गर्छन्, किन उनीहरू निराशाको कुरा गर्छन्, आफ्नो बितेका कैयौँ वर्ष अगाडिका बितेका कुराहरूले उनीहरूको आज पनि उनीहरूलाई पोलिराखेको छ, पोलिराखेको छ। किन? किनभने उनीहरूको स्वभावमा त्यो कुरा गढेको छ, स्वभावलाई त्यो कुराले पक्रेको छ। हालेलुया। पापको कुराले, नकारात्मक कुराले, असफलताको कुराले मानिसको स्वभावलाई पक्रेको छ। स्वभावको क्षेत्रमा मान्छेलाई गिजलिराखेको छ। त्यस कारण मान्छेहरू जब बोल्छन्, जब सोच्छन्, उनीहरूको भाइ र बाहिर प्रकट हुने कुरा पनि त्यही हुन्छन्। हालेलुया। तर यदि तपाईँ र ममा पवित्र आत्मा, परमेश्वरको आत्मा वास गर्नुहुन्छ त उहाँले के गर्नुहुन्छ? पापको त्यो कुरालाई, पापमय स्वभावमाथि विजय दिनुहुन्छ। अनि तपाईँ र ममा के गर्छौँ त्यसपछि? पवित्र आत्माको कुराहरू हामीले कुरा गर्न थाल्छौँ।
Amen.
पवित्र आत्माको कुराहरू, पवित्र आत्माको कुराहरू कस्तो हुन्? गलाती 5:22-23 पद, धैर्यताको कुराहरू, शान्तिको कुराहरू, प्रेमको कुराहरू, भलाइको कुराहरू हामी गर्न थाल्छौँ। हालेलुया, हालेलुया। नकारात्मक कुराहरू नगर्नुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। नबोल्नुहोस्, निराशा कुरा नबोल्नुहोस्, असफलता कुरा नबोल्नुहोस्, किनभने त्यो चाहिँ के, त्यसले तपाईँलाई त्यतातर्फ के गर्छ, धकेल्छ। सफलताको कुरा गर्नुहोस्, आशाको कुरा गर्नुहोस्, असल र भलाइको कुरा गर्नुभयो भने तपाईँलाई त्यतातर्फ डोर्याउँछ। हालेलुया, हालेलुया। बाइबल भन्दछ मानिसले आफ्नो जिब्रोको फल, मुखको फलले के गर्दछ? परमेश्वरको आराधना पनि गर्दछ, अनि उसको जीवन पनि त्यही अनुसारको हुन्छ। हामीले जे बोल्छौँ, जे मुखबाट निकाल्दछौँ, हामीले त्यही अनुसारको हाम्रो जीवनमा फल फल्दछ। हालेलुया। अनि यी कुराहरू निक्लिने कुराहरू चाहिँ कहाँबाट हुँदो रहेछ भने स्वभावबाट, नेचरबाट, प्राणकोमा उनीहरूको मनमा त्यो कुरा गाडी गरिराखेको छ, मनलाई पक्रिराखेको छ। तर म आज तपाईँलाई शक्तिशाली कुरा बताउन लागेको छु। यदि तपाईँमा वास गर्ने प्रभुको आत्मा, पवित्र आत्मालाई तपाईँले काम गर्न दिनुभयो भने तपाईँले पापको क्षेत्र, पापमय स्वभावमाथि विजय पाउनुहुन्छ, पापमय स्वभावमाथि विजय पाउनुहुन्छ। त्यसपछि तपाईँलाई के हुन्छ? पवित्र आत्मा, पवित्र आत्माको स्वभावतर्फ हामी बढ्दछौँ। हिजो खराब कुरा गरिरहेको मानिसहरू आज किन छोड्छ भने उसको त्यो स्वभाव चाहिँ अब हट्यो, उसमा पवित्र आत्माले काम गर्न थाल्यो, पवित्र आत्माको शक्तिले उसको जीवनमा काम गर्न थालेको हुनाले अब उसले के गर्न थाल्यो? हिजोको कुराहरू गर्न छोड्यो। हालेलुया, हालेलुया, हालेलुया। एउटा कुरा चाहिँ तपाईँले घोषणा गर्नुपर्छ, तपाईँले बोल्नुपर्छ, तपाईँले त्यसलाई महसुस गर्नुपर्छ, त्यो सत्यतालाई तपाईँले पक्रनुपर्छ। एउटा कुरा चाहिँ यो भयो। अर्को कुरा चाहिँ त्यो कुरालाई तपाईँले थाहा पाउनुपर्छ, थाहा गर्नुपर्छ। इङ्ग्लिसमा भने एउटा शब्द छ एक्नोलेज भन्ने। एक्नोलेज भनेको चाहिँ सत्य रहेछ भन्ने थाहा पाउनु, थाहा गर्नु, थाहा गर्नु। हालेलुया, हालेलुया। जब तपाईँले सत्यतालाई थाहा गर्नुहुन्छ, पक्रनुहुन्छ, एक्नोलेज गर्नुहुन्छ नि, त्यसपछि पवित्र आत्माको शक्तिले तपाईँमा काम गर्न थाल्छ। तिमीहरूले सत्यलाई जान्नेछौ, यूहन्ना 8:32-33। अनि सत्यताभित्र चाहिँ के छ? पवित्र आत्माको शक्ति छ। सत्यता भनेको चाहिँ पवित्र आत्माको शक्ति। वचनभित्र पवित्र आत्माको शक्ति छ, वचनभित्र पवित्र आत्माको अभिषेक छ। जब त्यो सत्यतालाई हामीले पक्रन्छौँ, हामीले थाहा गर्छौँ, अनि त्यो भित्र, त्यो वचनभित्र रहेको अभिषेकले, वचनभित्र रहेको सत्यताको शक्तिले हाम्रो जीवनमा के गर्न थाल्छ? काम गर्न थाल्छ। हालेलुया, हालेलुया। यूहन्ना 8:00 त्यसै गरी 9 पदमा हामी फेर्यौँ भने चाहिँ पवित्र आत्मामा तिमीहरू हुँदछौ, पवित्र आत्मामा तिमीहरू हुँदछौ। हामीमा पवित्र आत्मा त हुनुहुन्छ, हामीमा पवित्र आत्मा त वास गर्नुहुन्छ, तर हामीले के गर्छौँ? हामीले त्यो कुरालाई थाहा गर्दैनौँ, एक्नोलेज गर्दैनौँ, त्यसलाई हामीले पक्रदैनौँ, त्यसलाई हामीले के गर्दैनौँ? पक्रदैनौँ। जब तपाईँ पक्रिनुहुन्छ नि, तपाईँ छोड्न मन पराउनुहुन्न।
Amen. Amen.
हालेलुया, हालेलुया। म एकचोटि अलनादा किसिसतिर धेरै वर्ष अगाडि हिँडिरहेको थिएँ, म लगायत एकजना मान्छे चाहिँ अगाडि ठ्याक्क हातले यसरी के भन्नु जमिनबाट फ्याट्ट यसरी केही थुते जस्तो भयो। मलाई थाहा भएन के हो के हो। पछिबाट थाहा भयो उसले त त्यहाँ पैसा भेटेको रहेछ। हालेलुया। अरूले भन्दा अगाडि पनि थाहा पायो नि त, हामीले थाहा पाएन। त्यसपछि लुकाले पक्रिहाल्यो, उसले थाहा पायो चाहिँ के हो, बहुमूल्य कुरा, पैसा हो भन्ने कुरो। परमेश्वर पवित्र आत्मालाई पनि, उपस्थितिलाई पनि हामीले थाहा गर्नुपर्छ। त्यसरी म भित्र हुनुहुन्छ, वचनले यसो भन्छ, म थाहा पाउँछु, म थाहा गर्छु, म एक्नोलेज गर्छु, म स्वीकार्छु, म घोषणा गर्छु। हालेलुया।
हालेलुया। जब हामी त्यो गर्छौँ नि, परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी भित्र बास गर्नुले पवित्र आत्माले काम गर्नुहुन्छ। अनि हाम्रो जीवनमा त्यसपछि अभिषेकको काम हुन थाल्छ, शक्तिशाली काम हुन थाल्छ। Thank you Holy Spirit, Lord. Thank you Holy Spirit, Lord. Thank you Holy Spirit, Lord. हामीले सबैले भनौँ, म पवित्र आत्मामा छु, म पवित्र आत्मामा छु, म पापमय स्वभावलाई अस्वीकार गर्छु, अस्वीकार गर्छु, पवित्र आत्मालाई स्वीकार गर्छु, पवित्र आत्माबाट आउने स्वभावलाई स्वीकार गर्छु, थाहा गर्छु। पवित्र आत्माको फलहरूको विषयमा बाइबलले बताउँदछ गलातीको किताबमा। तर तपाईँले जबसम्म पापमय स्वभावलाई, नकारात्मक कुरालाई पक्रिराख्नुहुन्छ नि, तबसम्म पवित्र आत्माको फल कहिले फल्दैन। कहिले तपाईँको मन हाम्रो मन फर्किन्छ, कहिले हामी भलाइ गर्न थाल्छौँ। हामीलाई मान्छेहरूदेखि मान्छेको भलाइ गर्न मनपर्छ, परमेश्वरमा धैर्य गर्न मनपर्छ, शान्ति कायम गर्न मनपर्छ, आशा राख्न हामीलाई मनपर्छ। जब हामी नकारात्मक कुरालाई छोड्न अस्वीकार गर्छौँ, नेगेटिभ कुरालाई जब तपाईँ अस्वीकार गर्नुहुन्छ आफ्नो जीवनमा, निराशाको कुरालाई अस्वीकार गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा पवित्र आत्माको फलहरू, पवित्र आत्माको कुराहरू आउन थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण आजदेखि तपाईँले यो गर्न हामीले थाल्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। नकारात्मक कुरा अस्वीकार गर्नुहोस्। 2025 हाम्रो जीवनमा शक्तिशाली वर्ष हुनेछ। तर त्यसको निम्ति हामीले हाम्रो एटिच्युड, मनस्थिति, हाम्रो भावना, हाम्रो प्राण र स्वभावलाई हामीले बदल्नुपर्छ। हामी आफूले बदल्न सक्दैनौँ, तर परमेश्वरको आत्माले बदल्न सक्नुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ परमेश्वरका सन्तानहरू हौँ। परमेश्वरका सन्तानहरू भन्ने कुरा हामीले थाहा गरौँ। म सानोतिनो व्यक्ति हुँ, म चान्चुने व्यक्ति हुन, म कसैले मलाई भ्यालु नगरे पनि मलाई परमेश्वर भ्यालु गर्नुहुन्छ। परमेश्वरले मलाई, मानिसले मलाई अपमान गरे पनि मलाई परमेश्वरले आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। किनभने मलाई मेरो निम्ति येशू ख्रीष्ट प्रभु चाहिँ संसारमा आउनुभयो। थुमा परमेश्वर। तपाईँको जीवनको मूल्य चाहिँ कति छ प्रियहरू? धेरैजना मानिसहरूले भन्छन्, सोच्छन् मेरो जीवनको कुनै अर्थ छैन, मलाई कसले गन्छ र, मसँग के छ र, म त मानिसको सामु म केही होइन। मानिसले यसरी आत्मसम्मान गुमाएका छन्, किनभने उनीहरूलाई लाग्छ I am nothing, म केही होइन। उनीहरूले बोल्न सक्दैनन्, त्यसले उनीहरूले आफ्नो कन्फिडेन्स गुमाएका छन् त्यसकारण। तर यदि तपाईँले आफ्नो जीवनमा जीवनको भ्याल्यु तपाईँले थाहा गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा कन्फिडेन्स प्राप्त गर्नुहुन्छ, आत्मसम्मान प्राप्त गर्नुहुन्छ। तपाईँले भन्न थाल्नुहुन्छ म पनि केही हुँ, मेरो पनि के छ, मूल्य छ, किनभने मेरो निम्ति क्रुसमा चाहिँ के गर्नुभयो, येशू प्रभु टाँगिनुभयो। तपाईँ हरेक व्यक्तिहरू मूल्यवान व्यक्ति हो, भ्यालुएबल पर्सन, किनभने तपाईँ प्रत्येक निम्ति क्रुसमा के गर्नुभएको छ, येशू प्रभुले ज्यान दिनुभएको छ। Hallelujah, hallelujah. Don't lose your confidence. आफ्नो आत्मसम्मान नगुमाउनुहोस्, कन्फिडेन्स नगुमाउनुहोस् प्रियहरू। तपाईँ कसैको अगाडि जानुहुन्छ भने आफ्नो कन्फिडेन्स नगुमाउनुहोस्, किनभने तपाईँमा परमेश्वरको आत्मा हुनुहुन्छ। प्रभुले तपाईँको निम्ति भलाइ गरेर तपाईँले के गर्नुभएको छ, तपाईँको निम्ति क्रुसमा टाँगिनु भएको छ र बौरी उठ्नु भएको छ। हालेलुया। आजको वचन हामी यही राखौँ र हामी आउनुहोस्, हामी उठौँ, एक मिनट मात्रै हामी प्रभुको अगाडि घोषणा गरौँ। सबैले भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आउँदछु, म तपाईँको सन्तानको रूपमा आउँदछु। सबैले मुख खोलेर भन्नुहोस्, सबैले चर्को स्वरमा म सुन्न चाहन्छु कि प्रभु म तपाईँको सन्तान हुँ, म